तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
छैनन् मेरा कोही आफन्त, छैनन् मेरा आमा बा, सुन्दैनन् यहाँ कसैले, पीडा पोख्न जाउँ कहाँ। सम्झनीमा आउने याद, कति मिठो हुन्छ माया, फुललाई फुलकै बगैँचा छ प्यारो, फुर्काएर नबनाऊ अप्ठ्यारो, पिरतीको गीत गाउँदै गाउँदै।
तिमी फुल हौ म त फेदको हिलो, सातै सूर्यलाई झैँ चम्किलो, पिरतीको गीत गाउँदै गाउँदै।
प्यासीले झैँ पानी खोज्दै आए, टेक्ने थिए समाउने ठाउँ पाए, पिरतीको गीत गाउँदै गाउँदै। यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
हिलो टेक्ने गर्ने हौ र आँट, आँट गर्ने भए स्वीकार छ मबाट, पिरतीको गीत गाउँदै गाउँदै। यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
गाउँ छोडेर हिँडेको रहरमा, हिँडेको रहरमा, गाउँघर जस्तो के हुन्थ्यो सहरमा, भरे डाँडा पारी अग्लो भिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमलाई ए छोराको पिर छ।
हाम्रो।
गीत गाउने मान्छे को होला है? आहा, मलाई त साह्रै मन पर्यो। दाईको कलाप्रति त मेरो एकदमै धेरै सम्मान छ। दाईलाई त फेरि यी नेपालमा दोहोऱ्याएर बोलाउनु पर्छ। हाम्रो बालकुमार दाईले क्यार्नु भएको छ कुरो, बोलाउने हो कि होइन? सुत्ने बेला यो गीत नसुनी निन्द्रै लाग्दैन आजभोलि, के भयो होला मलाई।
तिमीहरूलाई जहिले मोबाइल, सुटिङको बेला जहिले मोबाइल, मोबाइल नहेर भन्यो जहिले मोबाइल। म गाली गर्दा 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 कहिले फोटो खिच्न भनेको छ, कहिले युट्युब चलाएर बस्छ।
गीतले हेर्न बाध्य बनाएको
तिमीहरू घरमा हेर्ने हो कि युट्युब भनेको यहाँ टक्क सुटिङमा बसिसके पछाडि मोबाइल हेर्ने होइन। के हेरेको मोबाइलमा?
दाईलाई हेरेको नि, यस्तो मिठो गीत गाउने दाईलाई।
ए तिमीहरूले मोबाइलमा हेरेको गीत मैले थाहा पाइसकेँ। ठिक छ, कहिलेकाहीँ हेर। यसो मेरो त भन्ने कुरा न हो, एउटा 2-4 वर्ष अगाडि भोटो फटाएको दाईको नाताले नि कहिलेकाहीँ गाली गर्छु क्या। ल ठिक छ, तिमीहरूले जुन मोबाइलमा आज जसको गीत हेर्दैछौ उहाँ गायक स्वयंलाई आज हामीले बोलाएका छौँ र योभन्दा अगाडि पनि आउनुभएको थियो र हाम्रो दर्शकहरूको एकदमै उत्साहजनक मागको कारणले आज फेरि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। आज उनै गायक आदरणीय कृष्ण केसीलाई हामीले फेरि पनि निमन्त्रणा गरेका छौँ। दर्शकहरूले फेरि चाहियो, फेरि चाहियो, उहाँको प्रस्तुति चाहिँ फेरि चाहियो भनेर आज हामीले फेरि उहाँलाई दुःख दिएका छौँ र स्टेजमा आउँदै हुनुहुन्छ आदरणीय कृष्ण केसी, सँगै गायिका सीता श्रेष्ठ र सँगै मेरो आदरणीय अग्रज गायक दाई बुद्धि परियार आउँदै हुनुहुन्छ। जोरदार तालीको साथ स्वागत गर्नु। ल आसन ग्रहण गर्नुहोला, धेरै धेरै स्वागत छ। ल आजको हाम्रो आदरणीय अतिथि कलाकारहरू उपस्थित भइसक्नु भएको छ र अब भने हामी विभिन्न गीत सङ्गीत, दोहोरी, सुगम सङ्गीत, सबै खाले सबै विधाका गीतहरूमा रमाइलो गर्नेछौँ र त्योभन्दा अगाडि म छोटो बोल्न चाहन्छु। मैले कृष्ण सरको विषयमा धेरै बोल्न पर्दैन, यहाँहरू जानकार हुनुहुन्छ, चिरपरिचित हुनुहुन्छ र म आज बुद्धि दाईको विषयमा केही बोल्दैछु। र मेरो साङ्गीतिक जीवनमा यो बिचमा उतार चढावहरू आए, हाम्रो भेटघाट एकदमै कम भयो, तर दाइले मलाई हात सिकाएर मादल बजाउनु भएको मेरो डेरामै पुगेर म कहिल्यै बिर्सिँदिनँ। सँगै दोहोरी साँझमा जागिर खानको लागि म तडपिरहेको बेलामा पहिलोचोटि दोहोरी साँझमा लगेर जागिर खुवाउने मेरो आदरणीय दाई बुद्धि परियार दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आज नेपाल दोहोरी घरमा पहिलोपटक हामी स्वागत गर्न पायौँ। दाईलाई खादाद्वारा स्वागत गरिदिनको लागि म हाम्रो बहिनी बालिकालाई अनुरोध गर्न चाहन्छु। ल धेरै धेरै स्वागत छ दाई। र फेरि पनि आदरणीय कृष्ण केसी सर, त्यसै गरी गायिका सीता श्रेष्ठज्यूलाई पनि धेरै धेरै स्वागत छ। बाँकी हामी नेपालका सबै नियमित प्रस्तोता म छु, वाद्यवादकमा हाम्रो नेपाल दोहोरीका नियमित वाद्यवादक कलाकारहरू हुनुहुन्छ सबैजना, हाम्रो बालिका बहिनी, निरुता बहिनी, सुभाष भाइ, हिमाल भाइ, सबैलाई एकमुष्ट रूपमा धेरै धेरै स्वागत छ।
सर्वप्रथम त भिरको बाटो सुन्नुहुने हुन त म एउटा बन्द कोठाभित्र गुम्सिएको मान्छे भनौँ होइन, एउटा हुन्छ नि म्युजिक सङ्गीत संयोजन गर्ने मान्छे। 81 यी नेपालको रोदी मार्फत मलाई निमन्त्रणा गर्नुभयो, आएँ, भिरको बाटो गीत गाएँ, लाइभ पर्फर्म गरेँ म यहाँहरू सामु। अत्याधिक रुचाइदिनु भयो। मेरो आदरणीय मेरा दर्शकवृन्दहरूमा सर्वप्रथम विशेष धन्यवाद साथै नमस्कार टक्राउँछु मैले। त्यस्तै आज चाहिँ यहाँहरूकै माग भएको छ जहाँसम्म लाग्छ मलाई, धेरै खोजी गर्नुभयो। उहाँहरूको वचनलाई एउटा चाहिँ सहर्ष स्वीकार्दै आज चाहिँ भोक जुन गीत मैले गाएको लगभग एक वर्ष अगाडि गाएको गीत थियो, त्यही गीतलाई चाहिँ आज पुनः यी नेपाल मार्फत लाइभ पर्फर्म गर्दैछु बाल सर, होइन। यो अवसरको लागि सम्पूर्ण यी नेपाल परिवार लगायत मलाई साथ दिनुहुने मेरो प्यारो बहिनी चर्चित गायिका सीता श्रेष्ठज्यू, बालिका बहिनी निरु बहिनी, सुभाष भाइ, हिमाल भाइलाई धन्यवाद। त्यस्तै सरस्वती पुत्रज्यूहरू, हाम्रो सम्पूर्ण म्युजिसियन वाद्यवादक साथीहरूलाई नमस्कार, होइन भन्दै मेरो पुरानो साथी, एकदमै लगभग हाम्रो चाहिँ गीत सङ्गीतको एउटा स्ट्रगल पिरियडको साथी, मेरो प्रिय मित्र आज मसँग आउँदै हुनुहुन्छ, आउनु भएको छ, बुद्धि परियारज्यू हुनुहुन्छ।
सरलाई पनि है। र मैले गाउन लागेको गीत चाहिँ भोक, जुन गीत चाहिँ आदरणीय लेखराज गिरिदाजीको शब्द सङ्गीतमै रहेको थियो र त्यही गीत आज चाहिँ मैले यी नेपाल रोदी मार्फत लाइभ प्रस्तुत गर्दैछु। स्वीकारिदिनु होला। Thank you.
छैनन् मेरा कोही आफन्त, छैनन् मेरा आमा बा, सुन्दैनन् यहाँ कसैले, पीडा पोख्न जाउँ कहाँ। छैनन् मेरा कोही आफन्त, छैनन् मेरा आमा बा, सुन्दैनन् यहाँ कसैले, पीडा पोख्न जाउँ कहाँ। आमाको यादमा माटो हेर्छु, बाबाको यादमा बाटो। मार मलाई बेच मलाई, देश बेच्नुको साटो, देश बेच्नुको साटो। भोक लाग्दा खाना पाए, जाडो हुँदा नाना पाए। भोक लाग्दा खान पाए, जाडो हुँदा नाना पाए। ए दुनियाँ किन्छौ भने म आफैलाई बेचिदिन्थे। घाम पानी ओत्ने छाना पाए, घाम पानी ओत्ने छाना पाए, घाम पानी ओत्ने छाना पाए, घाम पानी ओत्ने छाना पाए। भोक लाग्दा खान पाए। छैनन् मेरा कोही आफन्त, छैनन् मेरा आमा बा, सुन्दैनन् यहाँ कसैले, पीडा पोख्न जाउँ कहाँ। छैनन् मेरा कोही आफन्त, छैनन् मेरा आमा बा, सुन्दैनन् यहाँ कसैले, पीडा पोख्न जाउँ कहाँ। आमाको यादमा माटो हेर्छु, बाबाको यादमा बाटो।
यादमा माटो हेर्छु, बाबाको यादमा बाटो। मार मलाई बेच मलाई, देश बेच्नुको साटो। मार मलाई बेच मलाई, देश बेच्नुको साटो, देश बेच्नुको साटो। भोक लाग्दा खान पाए। भोकले मर्छ गरिबलाई, रोगले मर्छ गरिबलाई। भोकले मर्छ गरिबलाई, रोगले मर्छ गरिबलाई। ए हजुर तिम्रो सहरमा दोषले मर्छ गरिबलाई, दोषले मर्छ गरिबलाई। दुखीको पनि त मनै हो, तिम्रो मन भए जस्तै। काटेर गता रातै आउँछ मान्छे हामी सबै उस्तै। दुखीको पनि त मनै हो, तिम्रो मन भए जस्तै। काटेर गता रातै आउँछ मान्छे हामी सबै उस्तै। दुखीको पनि मनै त हो, तिम्रो मन भए जस्तै। काटेर गता रातै आउँछ मान्छे हामी सबै उस्तै। मेरो पनि त सपना छ, चाहनाहरू जस्तै। मलम लाउने भेटिन्न कोही, पीडा थप्ने सस्ता। मलम लाउने भेटिन्न कोही, पीडा थप्ने सस्ता, पीडा थप्ने सस्तै। भोक लाग्दा खान पाए। धनीले गरिबको लुट्यो घरबास, गरिबकै कारण उठ्यो घरबास। धनीले गरिबको लुट्यो घरबास, गरिबकै कारण उठ्यो घरबास। ए दैव, ए दैव, गरिबकै कारण उठ्यो घरबास, गरिबकै कारण उठ्यो घरबास। भोक लाग्दा पाए।
धेरै धेरै धन्यवाद छ। हामी यो गीतको विषयमा सुन्न मात्रै सक्छौँ, यो गीतको विषयमा थप बोल्ने हैसियत छैन। असाध्यै धेरै धन्यवाद छ। र हाम्रो रोधी घर हो, रोधी घरमा आएपछि दर्शकको चाहना चाहिँ फेरि दोहोरी नै सुन्नुपर्छ थोरै भन्ने पनि हुन्छ। त्योभन्दा अगाडि एउटा अर्को गीत सुन्छौँ र हामी दोहोरीतर्फ प्रवेश गर्छौँ।
हस् सर, धन्यवाद। तिमी नबोलेकै राम्रो, तिमी नहाँसेकै राम्रो, यो गीतलाई मैले कम्पोज गरेको थिएँ, एरेन्जमेन्टको पार्ट पनि मैले हेरेको थिएँ, अनि गायनमा पनि मैले अनि मेलिना राईज्यूको आवाजमा रहेको गीत थियो। सोही गीत चाहिँ आदरणीय करण न्यौपाने दाजुको शब्दमा रहेको गीत थियो। अहिले सानो केही यहाँहरूसम्म थोरै गाउने कोसिस गर्छु है त। धन्यवाद।
हुन्छ।
सम्झनीमा आउने याद कति मिठो हुन्छ माया ल। मञ्चरीले कल्पनामै प्रेम जाल बुन्छ माया ल। तिमी नबोले कि राम्रो, तिमी नहाँसे कि राम्रो, तिमी नबोले कि राम्रो, तिमी नहाँसे कि राम्रो, तिमी रिसाए कि राम्रो, राम्रो राम्रो। बोलेपछि हाँसेपछि प्रेम बढ्छ हाम्रो, बोलेपछि हाँसेपछि प्रेम बढ्छ हाम्रो, तिमी नबोले कि राम्रो। कति चित्र दिलैभित्र सजाएकै जाति माया औसी मानी बादलभित्र जुन हराउँछ राति माया तिमी नफुले कि राम्रो, सम्झनीमा आउने याद कति मिठो हुन्छ माया। मन्सरीले कल्पनामा प्रेम जाल बुन्छ माया। तिमी नटेरेकै राम्रो, तिमी नहेरेकै राम्रो, तिमी नटेरेकै राम्रो, तिमी नहेरेकै राम्रो, तिमी लजाएकै राम्रो, राम्रो राम्रो। तेरे पछि हेरेपछि प्रेम बढ्छ हाम्रो, तेरे पछि हेरेपछि प्रेम बढ्छ हाम्रो, तिमी नबोले कि राम्रो।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। एकदमै मन्त्रमुग्ध लट्ठिने जादुमय आवाजसँगै अब भने हामी छोटो मिठो दोहोरी सुन्छौँ।
हस् सर, हुन्छ।
र आज पिरतीको गीत गाउँदै गाउँदै सोही भाकामा गीत गाउने कुरो भएको छ र मेरो आफ्नै लय शब्दमा रहेको आदरणीय विष्णु माझी र राजु परियारले स्वराङ्कन गर्नुभएको गीत पिरतीको गीतमा हामी एकैछिन दोहोरी।
धन्यवाद सर, यति मिठो कम्पोज गर्नुभएको छ। मलाई धेरै मनपर्ने गीत हो यो। जुन गीतलाई आदरणीय स्वर सम्राट, लोक स्वर सम्राट राजु परियार दाजी अनि विष्णु माझीको आवाजमा रहेको गीत अत्याधिक मनपर्ने गीत। त्यति धेरै न्याय दिएर गाउन त सक्दैन दाजीले जस्तो, नसकुला होइन, र पनि कोसिस गर्छु। अब सर्जकज्यू यहीँ हुनुहुन्छ होइन, अब त्यति न्याय नभए पनि स्वीकार दिनु होला बाल सर है। अब धेरै बोल्न त आउँदैन मलाई, ल सुरु गर्ने गरौँ है त।
धन्यवाद, खुट्टाको जुत्तालाई शिरमा पुर्याइदिनु भयो, धन्यवाद।
त्यस्तो होइन सर।
पुग्दो रहेछ कहिले काहीँ चिताको भेट भयो कृष्ण र सीताको, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै कहिले काहीँ सीताको भेट भयो कृष्ण र पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
संसार भोलि भएछु मारितो, बाँसुरीको धुन भन्दा स्वर मिठो, पिरतीको गीत गाउँदा गाउँदा यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदा भएछु मारितो, बाँसुरीको धुन भन्दा स्वर मिठो, पिरतीको गीत गाउँदै गाउँदा यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदा यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदा।
फुललाई फुलकै बगैँचा छ प्यारो, फुर्काएर नबनाऊ अप्ठ्यारो। पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै बगैँचा छ प्यारो, फुर्काएर नबनाऊ अप्ठ्यारो। पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन भिरकै मौरी डुल्ने हिलोमा हो कमल फुल फुल्ने, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै भिरकै मौरी डुल्ने हिलोमा हो कमल फुल फुल्ने, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
हिलो टेक्ने गर्ने आँट आँट गर्ने भए स्वीकार छ मबाट। पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै गर्ने आँट आँट गर्ने भए स्वीकार मबाट। पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
प्यासीले झैँ पानी खोज्दै आए, टेक्ने थिए समाउने ठाउँ पाए, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै पानी खोज्दै आए, टेक्ने थिए समाउने ठाउँ पाए, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
माले तिमी बाले तिम्रै हुन्छ, फुलको डाली डाली तिम्रै हुन्छ, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै बाली तिम्रै हुन्छ, फुलको डाली डाली तिम्रै हुन्छ, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्, फुलै फुलको बिस्तारामा आधा निदाउँदै,
फुलै फुलको बिस्तारामा आधा निदाउँदै, फुलै फुलको बिस्तारामा आधा निदाउँदै।
पिरतीको गीत गाउँदै गाउँदै आज हामीले छोटो मिठो दोहोरी सुन्ने अवसर पायौँ। मेरो लागि, हाम्रो लागि दुवैजना अमूल्य डायमन्ड हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो साथमा मैले सुरुमा पनि उद्घोष गरिसकेको छु, अत्यन्तै मेरो वास्तवमा व्यक्तिगत साङ्गीतिक जीवनमा मेरो एकदमै प्रेरणाको स्रोत र सुरुवाती दिनहरूमा मेरा पाइलाहरूमा मेरा हात समाएर डोर्याउनु हुने मेरो आदरणीय बुद्धि दाई आज नेपालमा भेट भएको छ। दाईको एउटा मिठो आवाजसँगै हामी बिदाबारी हुनुपर्छ। दाई, एउटा गीत सुन्छौँ दाईको आवाजमा आज नेपालमा।
धन्यवाद छ। आफैमा सफल र पछिल्लो चरण अत्यन्तै लोकप्रिय, सबैको मन मनमा जन जनमा बस्न सफल अत्यन्तै लोकप्रिय कार्यक्रम यी नेपाल रोधी घरका कार्यक्रम सञ्चालक मेरो अत्यन्तै प्रिय भाइ बालकुमार श्रेष्ठज्यूलाई विशेष सम्मान टक्र्याउँछु। र सबैभन्दा पहिला मलाई जन्म दिनुहुने मेरो आमा बुबाप्रति शिर झुकाउन चाहन्छु। र यसै गरी यी नेपाल रोधी घरलाई अत्यन्तै रुचाइदिनु हुने, हरेक ठाउँबाट माया सल्लाह सुझाव र साथ सहयोग गरेर अत्यन्तै लोकप्रिय कार्यक्रम बनाइदिनु हुने सम्पूर्ण देश विदेशमा रहनुभएका भगवान रूपी दर्शक महानुभावहरूमा पनि म शिर झुकाउन चाहन्छु। र आज पहिलोचोटि यी नेपाल रोधी घरमा यो आउने एउटा अवसर प्राप्त भएको छ र विशेष गरी एउटा आफैमा अत्यन्तै चर्चित, अत्यन्तै मेहनती ध्वनि सम्पादक अर्थात् एरेन्जर, आफैमा गीतकार सङ्गीतकार, अत्यन्तै चर्चित व्यक्तित्व मेरो अत्यन्तै प्रिय मित्र कृष्ण केसी सरको यो आज अत्यन्तै सँगै लोकप्रिय कार्यक्रम भइरहँदा म पनि उहाँसँगै यहाँ सरिक हुन पाउँदा अत्यन्तै भाग्यमानी ठानेको छु। र भन्दै यी नेपाल रोधी घरमा यति धेरै आफ्नो अमूल्य समयलाई थाती राख्दै आएर धेरै मेहनत गर्नुहुने सम्मानित कलाकारज्यूहरू र सम्पूर्ण दर्शकहरूमा पनि म शिर झुकाउँदै र यति बेला एउटा लोकगीत प्रस्तुत गर्दैछु। विशेष गरी यो गीत चाहिँ 66 सालमा खेम सेन्चुरीज्यू र मैले बनाएको गीत हो। यो बजारमा आएको छैन। मैले रेडियो नेपालमा स्वर परीक्षण गर्ने बेलामा चाहिँ गाएको थिएँ र आज पहिलोचोटि यी नेपाल रोधी घरमा गाउने कोसिस गर्दैछु। कतै केही कमी कमजोरी भयो भने यहाँहरूसँग क्षमा चाहँदै अनुमति लिन्छु। धन्यवाद।
म छु यता बिरानो ठाउँतिर, बिरानो ठाउँतिर, आमा रुँदै होली नि गाउँतिर, वारी डाँडा पारी अग्लो भिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमीलाई यही छोराको पिर छ, बिरानो ठाउँतिर, बिरानो ठाउँतिर, आमा रुँदै होली नि गाउँतिर, वारे डाँडा पारी अग्लो भिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमीलाई यही छोराको पिर छ, ए मेरो बाबा तिमीलाई यही छोराको पिर छ। गाउँ छोडेर हिँडेको रहरमा, हिँडेको रहरमा, गाउँघर जस्तो के हुन्थ्यो सहरमा, वारे डाँडा पारी अग्लो भिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमीलाई यही छोराको पिर छ, हिँडेको रहरमा, हिँडेको रहरमा, गाउँघर जस्तो के हुन्थ्यो सहरमा, वारी डाँडा पारी अग्लो भिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमीलाई यही छोराको पिर छ, पारी अग्लो भिर छ, पारी अग्लो भिर छ। ए मेरी आमा तिमीलाई त्यही छोरीको पिर छ, ए मेरा बाबा तिमीलाई त्यही छोरीको पिर छ, ए मेरी आमा तिमीलाई यही छोराको पिर छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ दाई, आफ्नी आमाप्रतिको सम्मान र सम्बोधन गीत मार्फत हामीले सुन्न पायौँ। म व्यक्तिगत रूपमा दाईको एकदमै धेरै प्रगतिको कामना गर्न चाहन्छु र मैले मेरो साङ्गीतिक जीवनमा भुल्नै नहुने केही त्यस्ता नामहरू छन्, त्यसमध्येको एक बुद्धि दाई हुनुहुन्छ। दाईप्रति फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कृष्ण सर, धेरै धेरै धन्यवाद छ। यहाँको सुमधुर स्वरमा आज हामी लट्ठ्यौँ, दर्शकवृन्द लट्ठायौँ।
हाम्रो सीताजीलाई पनि धेरै धन्यवाद छ। र सबै सबै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद। वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद छ। र यतिन्जेलसम्म छायाङ्कन बाटोमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
फुललाई फुलकै बगैँचा छ प्यारो, फुर्काएर नबनाऊ अप्ठ्यारो, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै नहोस्। फुलै फुलको बिस्तारामा आधा निदाउँदै बगैँचा छ प्यारो, फुर्काएर नबनाऊ अप्ठ्यारो, पिरतीको गीत गाउँदै गाउँदै यस्तो माया गरौँ कि दिन बितेको पत्तै नहोस्, रात बितेको पत्तै